सो हेलो एभ्रिवान, फेरि welcome छ तपाईहरुलाई मेरो नयाँ युट्युब भिडियोमा है। आज चाहिँ अलिकति टाइम हल्का लङ हुन सक्छ, किनभने हामी च्याप्टर वाइज सबै कुरा च्याप्टर वाइज पढौँ है, 1 देखि 60 सम्म। सो यसमा चाहिँ हामी के गरौँ भन्दा फर्स्टमा एउटा इन्सा भन्ने छ है, इन्सा। अनि बेसिक चाहिँ हामीले अलिकति एउटा दुईवटा भिडियो अगाडि हालेको छौँ, अनि अरू चाहिँ आफै मजाले घरमा स्टडी गर्न सकिन्छ नर्मली है। बेसिक चाहिँ मैले हालेको छैन, यो सेल्फ रिभिजनको लागि एडभान्स मात्र बुक वाइज हालिदिएको छु, पछि चाहिँ बेसिक पनि हुनसक्छ होइन। अहिले चाहिँ बुक वाइज मात्र छ। फर्स्टमा हेरौँ के भन्दा इन्साको बारेमा। यो इन्सा अगाडि पनि अलिकति बेसिक दिएको छ, छोडिदिनु। इन्सा हेरौँ है, ग्रेटिङहरू के के छ कोरियनमा, इन्साहरू कसरी गर्ने भने आनेगासियो नर्मल्ली कुरा हो है। आनेगासियो भनेको के हो? गुड मर्निङ, गुड इभिनिङ होइन, गुड आफ्टरनुन सबै हेलो भनेको आनेगासियो भन्ने बित्तिकै। आनेगासियो रिप्लाईमा के आउँछ? आनेगासियो नमस्ते, नमस्ते टाइपको के। नेपालीमा नमस्ते नमस्ते हुन्छ भने कोरियनमा आनेगासियो आनेगासियो हुन्छ है। नर्मल कुरा भयो, यिनीहरू त खासै अब चाहिहालिन्छ नि होइन। ड्र गरिदिन्छु आनेगासियो है, आनेगासियो। यसलाई चाहिँ good morning, hello, good afternoon सबै कुरामा युज हुन्छ। आनेङ्गी खेसे भनेको के हो? खेसिदा रहने बस्ने भन्ने हुन्छ है। आनेङ्गी खेसे राम्रोसँग रहनुहोस् अथवा बस्नुहोस् भनेपछि कसले भन्नु पर्यो? जाने मान्छेले आनेङ्गी खेसे हो, अलिकति डिफ्रेन्स है यो। आनेङ्गी खासे हो, खाता भनेको के हो? जानु, से हो नुहोस् भन्ने ग्रामर युज भएको छ यसमा। के भयो त्यही भएर आनेङ्गी खासे हो, खासे हो भन्ने बित्तिकै जानुहोस् भयो। आनेङ भनेको राम्रोसँग, आनेङ्गी खेसे हो, खेसे हो भन्ने बित्तिकै के हुन्छ? बस्नुहोस्। खेसिदा भनेको रहने बस्ने, खाता भनेको जाने, सेयो सेयोको ग्रामर युज भएको छ आनेङ्गी खासे र आनेङ्गी खेसे हो। अनि खासायो भन्ने कसले हो? जो बसेको छ घरमा त्यो मान्छेले खासायो भन्छ भने पाहुना आएको मान्छेले चाहिँ खेसायो भन्छ है। आनेङ्गी खेसायो अलिकति डिफ्रेन्स छ तर सजिलो। अब छोइसँग हामी त जसले चोट पहुँचाएको छ होइन, पीडा पहुँचाएको छ, अरूलाई गल्ती गरेको छ, त्यसले के भन्छ त? छोइसँग हामीले दा भन्छ के। गल्ती गर्ने पीडा अरूलाई दियो भने त्यसले के भन्छ? छोइसँग हामीले सरी, कुनै ठेस पहुँचायो होइन। अब अर्को जुन पीडा पाएको छ, गल्ती महसुस गरेको छ उसले चाहिँ होइन, अब गल्ती गर्ने नै अर्को त्यसले के भन्छ? खुइन्छन्, खुइन्छन् सुनिँदा भने ठिकै छ, नो प्रब्लम, it's okay. यताबाट I'm sorry भन्यो भने के हुन्छ? It's okay भन्छ नि त्यस्तो। छोइसँग हामीदा खुइन्छन् सुनिँदा भन्ने हुन्छ है। अब अगाडि के छ? खाम्सा हामीदा, खाम्सा हामीदा खमप सुनिँदा भने नि होइन। खाम्सा हामीदा खमप सुनिँदा, खाम्सा हामीदा भने के हो? धन्यवाद, thank you भनेको क्या। खाम्सा हामीदा खमप सुनिँदा भन्छ। अब दुइटै एउटै हो है, खम्सा हामीदा र खमप सुनिँदा जुन भन्दा नि भयो, फरक परेन, यसको डिपमा जानु परेन अहिले। अनि आनिम्निदा भन्छ, आनिम्निदा भनेको के हो? Welcome भनेको के। खाम्सा हामीदा भन्दा आनिम्निदा भन्ने, अनि खमप सुनिँदा भन्दा के भन्ने? आनिम्निदा। छौम फैबे सुनिँदा भनेको छौम भनेको के हो? पहिलोपटक। छौम फैबे सुनिँदा देखियो भन्न सकियो कि भेटियो, पहिलोपटक भेटियो नि भन्ने हुन्छ। छौम फैबे सुनिँदा भनेर यताबाट भन्यो भने अर्कोले के भन्छ? मान्नासा फान्गाप सुनिँदा, भेटेर चाहिँ अलिकति खुसी लाग्यो मलाई, पहिलोपटक भेटियो नि भन्दा अँ भेटेर मलाई अलिकति खुसी लाग्यो भन्ने हुन्छ। त्यस्तो गाह्रो केही पनि छैन। अब छुमाल छाल फुनेसे भन्छ। अर्को के गर्ने? अर्को विकेन्डमा चाहिँ के भन्छ? सरी, छुमाल छाल भनेसे भने के हो? यो विकेन्ड चाहिँ, यो विकेन्ड है, विकेन्ड चाहिँ के गर्नुहोस्? छुमाल छाल भनेको राम्रोसँग बिताउनुहोस्, हेर्नुहोस् भन्दा के हुन्छ? पठाउनुहोस् भन्नुको अर्थ बिताउनुहोस् भनेको यो भन्दा भनेको पठाउनु हुन्छ, जुन पठाउनुको अर्थ बिताउनु, कटाउनु होइन। छुमाल छाल फुनेसे सप्ताहमा चाहिँ अलिकति राम्रोसँग कटाउनुहोस् ल भन्ने हुन्छ क्या। ने छुमाल छाल फुनेसे हो भन्ने हुन्छ। हुन्छ छुमाल छाल फुनेसे हजुर पनि सप्ताहलाई जुन शनिबार आइतबार बिदाको दिन हुन्छ त्यसलाई चाहिँ राम्रोसँग कटाउनुहोस् ल भन्ने हुन्छ। अनि हुन्छ सिल्ले हामीदा एक्सक्युज मी भनेको, सिल्ले हामीदा भनेको कुनै मान्छेलाई बोलाउँदाखेरि है, अब यता बोलाउनु लाग्यो भनेपछि सिल्ले हामीदा एक्सक्युज मी प्लिज भनेको हुन्छ है। ओके, आजलाई यति नै गरौँ ल, लामो नगरौँ त्यसो भए, लास्टै लामो होला जस्तो। च्याप्टर वाइज भोलि गरौँ ल, छोटो आज 5 मिनटको भिडियो। के के छ, के के पढ्यौँ हामीले आज? आनेगासियो आनेगासियो भयो, अनि आनेङ्गे खेसेयो आनेङ्गे खासेयो, अनि के छ? छोइसोङहाम्निदा ख्वेन्चान्सुम्निदा है, खाम्साहाम्निदा खोमाप्सुम्निदा, आनिम्निदा पनि छ। अनि छौम फोइबेसुम्निदा पहिलोपटक भेटेर खुसी लाग्यो, मान्नास फान्गाप्सुम्निदा। अनि अर्को छ छुमल छाल फोनेसे भनेको सप्ताहमा राम्ररी बिताउनुहोस् है, बिताएको दिन चाहिँ अलिकति राम्रोसँग कटाउनुहोस्, खेलेर कटाउनुहोस्, डुलेर कटाउनुहोस् भनेको। हजुर हुन्छ ने छुमल छाल फोनेसे हो भन्ने छ। अनि लास्टमा के हुन्छ? सिल्ले हामीले भनेको एक्सक्युज मी भनेको। अब यता अगाडि खासै केही पनि छैन माथितिर है, नर्मल बेसिक हो। अब इल होइन एप यिनीहरू दिएको छ, तल एन्सर दिएको छ, यो चाहिँ टक्क के खोङ थालबोङ यो अगाडिदेखि दिएको छ है। यिनीहरूलाई खासै यो नगर्नु, पढ्नु अलिअलि पढे भइहाल्छ। अब यहाँ ओसँग ग के छ प्लस ओक भयो क्या, योसँग अङ्ग यङ है, उम युन भन्ने हुन्छ क्या। अनि अरू जाम हामीलाई छ यो चित्र आउँछ है। काछी भनेको के हो? म्याक्वी, म्याक्वी भनेको के हो त? कोरियनको राष्ट्रिय बर्ड, राष्ट्रिय बर्ड हो, नेसनल बर्ड है, राष्ट्रिय चरा। पुरी भनेको के हो? जरा। अके भनेको के हो? सोल्जर, काँध कि। अनि आजसी भनेको अङ्कल हुनुभयो है। खुइद्राम भनेको फट्याङ्ग्रा, चिके भनेको सुप। यिनीहरू पनि पढ्नुपर्छ ल। अब यिनीहरू त नर्मल छ, त्यस्तो गाह्रो केही पनि छैन, बेसिक पढिरहेको मान्छेलाई है। छिमा भन्ने बित्तिकै जामा हो है, स्कर्ट हो, अलिकति मुढा मुढा जस्तो देखिरहेको छ। खो भनेको नोच, थाजो भनेको अस्ट्रिच चरा जुन यो चित्रहरू एकदम आउँछ है। फोटो भनेको के हो? अङ्गुर। क्यामेरा भनेको क्यामेरा, सुखी भनेको स्की, खफी भनेको कफी भयो, खिसा भनेको यो, पियानो भनेको पियानो है। सजिलो छ यो। अब यहाँ पनि जामा के के खासु भनेको के हो? सिङ्गर, गायक। आका सरी आगी भनेको बच्चा है, आगी भनेको बेबी बच्चा। नेमो भनेको के हो? स्क्वायर जुन वर्गाकार हुन्छ। थारी भनेको के हो? स्लेग खुट्टा। सोरी भनेको साउन्ड भयो। मोजा भनेको टोपी है, मोजा भनेको टोपी। आवाजी भनेको बुबा, साझा भनेको सिंह, लाइन भयो। अनि स्याउ भनेको के हो? झिङ्गे माछा है। अरू त त्यस्तो गाह्रो केही पनि छैन जस्तो त माथितिर सक्यो। के गरौँ आजलाई चाहिँ? भोलिदेखि चाहिँ च्याप्टर वाइज गरौँ ल, आज नगरौँ, अलिकति लामो भिडियोहरू चाहिँ हुन्छ नि त। भोलिदेखि चाहिँ लगभग 20 मिनटभन्दा प्लस भिडियो हुन्छ, लामो लामो टाइपको भिडियो हुन्छ, त्यही भएर अलिकति धैर्यतासँग हेर्ने। आजलाई चाहिँ यति नै गरौँ है। यो सजिलो छ अनि च्याप्टर वाइज पनि मजाको छ है। सुरु सुरुमा एकदम इजिली सजिलो। हामीले च्याप्टर वाइजमा के पढ्नुपर्छ? मुनबा पढ्नुपर्छ, ग्रामर एकदम इम्पोर्टेन्ट, अहुई पढ्नु पऱ्यो अनि मुनुहा छङ्बो, यति तिनवटाले हाम्रो यो च्याप्टर भ्याउने है। मुनबब, अहुई र मुनुहा छङ्बो यति पढ्यौँ भने हाम्रो च्याप्टर वाइज जान्छ, त्यस्तो गाह्रो केही पनि छैन। छागिसकेबाट भोलि स्टार्ट गरौँ ल। Okay, thank you all of you. अनि लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु।